Ningwaphumang, Minimang, Mendhamang, Sekhamang, Anumang, Mojolung, Khejolung, Mangling, Mangge, Mauma, Amangli, Sewaro. Ain kon ani aphange panchewa o chengma borne chengmo kebongba, तर pini panchewa menjengi alul kusing meni tumbal ko khel jogule alla ani pini lam pandang lambang nga chekhung otta. आज अत्यन्तै खुसियालीको दिन, अत्यन्तै उत्साहको दिन हो यो। आज हामीले 1,08,000 बत्ती बालेर, 1,08,108वटा बत्ती बालेर र हामी 1 लाखवटा दियो कलश राखेर निसम्माङप्रति, निसम सम्माङप्रति हामीले निष्ठा आदर्श हामीले गरेका छौँ। यसले निसम्माङ भनेको नेपाली भाषामा सरस्वती मातालाई भन्छ। हामी जहीँ पनि पढ्दाखेरि, हामी पनि सानोमा पढ्दाखेरि सरस्वती मातालाई शक्ति मागेर पढ्नु भन्थ्यो आमाले। त्यसै हामीले आज भाषाको स्थापना भयो। आज भाषाको आज स्थापना दिवसको रूपमा मानेका छौँ। आज निसम्माङले हामीले ज्ञान दियोस्, हामीले शिक्षा दियोस्, हाम्रो बुद्धि बढोस्, हाम्रो ज्ञान बढोस् र हाम्रो भावना इच्छा गरेको कुरा पूर्ण गरिदियोस् सरस्वतीले र हाम्रो नानीहरूमा सद्बुद्धि आओस् र पढ्ने बुद्धि, लेख्ने बुद्धि, स्मरण शक्ति, यो सोच्ने शक्तिलाई चाहिँ स्मरण शक्ति भनिन्छ। स्मरण शक्ति आओस्, लेख्ने शक्ति आओस् र बोल्ने शक्ति आओस् र स्टेजमा उभिएर भाषण गर्ने शक्ति आओस्, त्यो वाक शक्ति आओस् भनेर हामीले आज निसम्माङसँग प्रार्थना गरेका छौँ। यसमा सबैभन्दा त म माङसेबुङ गाउँपालिका, माङसेबुङ भनेको माङले रोजेको ठाउँ, माङ भनेको ईश्वर हो, ईश्वरले रोजेको थलो भनेको है त्यो चाहिँ। अब यसमा पनि विभिन्न कालान्तरमा गएर विवादहरू भए, अनेक कुरा उठे, तर माङसेबुङ भनेर कायम भए। यो हामी अत्यन्तै ठुलो सौभाग्यशाली मान्छौँ। र यस कार्यक्रममा भाषा घोषणा भयो। भाषाको इतिहास लामो छ, मैले भोगेर आएको हो यो त। र भाषा घोषणा भयो र अहिले कामकाजी भाषामा किराँत भाषालाई लिम्बू किराँत भाषा, लिम्बू त हिजो अस्ति भएको इतिहास हेर्दा, किराँत भाषै भन्नुपर्छ यसलाई, किराँत भाषा घोषणा भयो। र हामी अहिले आएर आज कामकाजी भाषाको कर्मचारी पनि अहिले नियुक्ति हो र हाम्रो भाग्यको दिन हो। यसमा हाम्रो वर्गीय भाषा विविधताहरू पनि उपस्थित हुनुभयो, झन् हामी खुसियाली भयौँ यसमा। र एकजना अङ्ग्रेज, अमेरिकाको एउटा गोराले मलाई भन्यो, त्यो भाषा डक्टरेट हो, लिम्बूहरूले बोलेको भाषा 10,000 वर्ष अघिदेखि बोलेको त्यो शब्द, त्यो श्रुति चाहिँ दुरुस्तै त्यतिकै आएको छ भनेर मलाई भनेको छ। अनि भाषा परिवर्तन हुँदो रहेछ यसो विचार गर्दा। र हामीले बोलेको भाषा जुन याक्थुङबाहरूले बोल्छ नि यहाँ, यो मुन्धुमी भाषा, यो देवो भाषा, यो 10,000 वर्ष अघिदेखि जो छ त्यो दुरुस्तै आएको छ। यो भाषा विविधहरूले पनि यो प्रुफ लगाएको छ। र भाषा दर्शन भन्ने चिज, भाषा भन्ने चिज दबिँदैन। राणाकालमा पनि यो भाषाले दबाउनु खोजेको। र पृथ्वीनारायण शाहको शासनले पनि यो भाषालाई दबाउन खोजेको हो, तर दबिएन। किन? यो भित्र दर्शन छ। त्यो दर्शन भएको काठ कस्तो हुन्छ? त्यो काँचो हुन्छ, उम्रिन्छ। र उम्रिँदै आउँदा कालान्तरमा कहिले लोप भयो शासनले गर्दा, र शासनले गर्दा लोप हुँदाखेरि हाम्रो याक्थुम्बाले कसरी बचायौँ यो भाषा? हामी कानी घुसी गरेर मुखमा जे आउँछ हामीले मनमा राखेर मुखले भट्ट्याएर बचाएको छ। र लिपि कसरी बचायौँ, यसको लामो इतिहास। र हामीले लिपि बचाउँदाखेरि पहिलो श्रीजङ्गाले लिपि प्राप्त गरेका थिए, दोस्रो श्रीजङ्गाले लिपिलाई संरक्षण गरेका थिए। इतिहास साँची छ। लिपिलाई संरक्षण गर्ने हुँदाखेरि ऊ फाँसी गयो, उसलाई तीर हानेर मार्यो। यहाँ सिक्किमप्रति राजाहरूले तीर हानेर मार्यो। ब्राउनिङ रङ्गितमा बगायो। त्यति बेला के भन्यो, त्यो भाषामा के भनेको छ भने याक्थुङ सक्सकनी मामेलो हाँगा र हङ्सेलो भनेर उल्टो बनाएर गायो क्या। अनि अहिले पनि लिम्बुहरूले मान्दैनन् पै, लिम्बू जातिहरूले लिम्बू गढमा गयो भने याक्थुङ सक्सक पढ्दा त मार्छ हौ भन्छ आज। अब मार्दैन त्यसो भन्छ लिम्बूहरूको बिचमा। म पनि लिम्बुै हो, त्यसो भन्थ्यो हाम्रो बोजू आमाले, बोजू बाजेहरूले त्यसो भन्थ्यो क्या, याक्थुङ सक्सक पढ्दा त मार्छ अरे भन्थ्यो। र पनि हाम्रो लिपि हराएन। हाम्रो यो ब्रिटिसको इन्डिया भारतको इन्डिपेन्डेन्टको समयमा हाम्रो लिपि ब्रिटिस सरकारले लगेर लुकाएको थियो। र इमानसिंह चेम्जोङ त्यति बेला युनिभर्सिटीमा यो कलकत्तामा पढ्दै हुनुहुन्थ्यो। र नेपालमा चाहिँ हर्सन भन्ने एउटा गोरा, बुन्की भन्ने एउटा गोरा आयो, त्यो लिपि बोकेर आयो। त्यति बेला हाम्रो माग्रो फलनन्दरको चाहिँ यहाँ जल्दो बल्दो थियो। त्यति बेला यो लिपिबाट चाहिँ मन्त्र गरेर, मन्त्र वाचन गरेर होमादि यज्ञहरू गर्थे, पूजाहरू आजा गर्थे आफ्नो मन्त्र वाचन गरेर। त्यति बेला पढ्ने चाहिँ हाम्रो पाँचथरको येम्बोङ बस्ने एकजना हुनुहुन्थ्यो रामध्वज। अनि त्यो गौरासँग बहुत फोटै छ हामीसँग, फोटो नै फोटो ल्याउनु पर्ने थियो। अनि दूरबिनले हेरेर हाम्रो लिपि त्यो सानो क ठुलो कहरू त मेटिसकेकाहरू दूरबिनले हेरेर कोरेर निकालेर हाम्रो लिपिमा चाहिँ हाम्रो मुन्धुमहरू, हाम्रो कथाहरू अक्षरस गर्यो। त्यसो गर्दै फेरि इमानसिंह चेम्जोङले फेरि लन्डनबाटै ल्यायो, थाक छ, दार्जिलिङमा राखेको छ, मलाई पढायो पनि, मेरो मामा हो, भन्छ यो लिपि छोड्नु हुँदैन। म काठमाडौँमा युनिभर्सिटी पढाउँथेँ त मलाई अप्ठ्यारो पारेर म अहिले दार्जिलिङ आएर बसेको छु, यो लिपि तपाईँहरूले लगेर प्रचार गर्नुभयो। तर कहाँ छापेको छ भन्दा हामी धानमा थुपारेका छौँ भन्यो। साँच्चै थुपारेको रहेछ कि। त्यसलाई त्यो पहिला पुस्तक निकालेको चाहिँ तुम्याक्थुङ निवाबु सक्सक भन्ने छ है, तुम्याङ याक्थुङ निवाबु सक्सक भनेर त्यहाँ लेखेको छ। त्यो प्रचार गऱ्यौँ हामीले। त्यो प्रचार गर्ने क्रममा हामीले राष्ट्रिय तत्त्व पनि लाग्या हो, देश विद्रोही पनि लाग्या हो, र हामी हरेक लागेका छौँ। त्यसले गर्दाखेरि हामी फेरि इमानसिंह चेम्जोङले सिकाउने चाहिँ लार्सो सेन्दाङ छ, लार्सो सेन भन्ने एउटा छ, उसले सिकायो। त लार्सो सेन चाहिँ हाम्रो लिपि बोकेर सिक्किममा गएछ। सिक्किममा गएर लुकाउँदै पढ्दो रहेछ। अनि उसको पेसा चाहिँ त्यो के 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 बुन्ने उसको पेसा थिएछ। मालिङ्गोले के के बुने रहेछ, जीवन जीविका चलाउँथेछ। अनि खोजिहिँदाखेरि चाहिँ नबुझ्ने नजान्ने लिपि पढ्ने त त्यहाँ छ भनेर पत्ता लागेपछि बोलाएर ल्याउ ल्याउ त भन्दाखेरि बोलाउनु गयो। ल तपाईँले कसैले नजानेको लिपि पढ्छ भने जानुपर्ने भयो, त्यहाँ बोलाएको छ भन्दाखेरि लाप्सो सेन्ताङले चाहिँ के भनेछ भने अब मलाई मार्ने रहेछ तेरो बाजे, अन्यले मलाई मार्ने रहेछ, अब जे होस् भनेर मैमारेर इमानसिंह चेम्जोङको छेउमा उभिएछ। अनि यो लिपि जान्दछौ भने म जान्दछु भने अब मैमारेर अब मलाई मान्यो कि क्या क्या भन्ने तलास गर्दै अनि पढिदियो। त्यहाँ पढ्दाखेरि कस्तो शब्दमा पढ्छ भने सेनसेनलो, सुनसुनलो, हेक्तेलो, अक्तेलो भन्ने शब्दहरू त्यहाँ पढ्नुपर्छ। अनि त्यसरी सिकायो। अनि त्यसो हुँदै इमानसिंह चेम्जोङले हाम्रो यो किराँत लिपिलाई निकै प्रशंसामा अगाडि बढाउनु भयो। बढाउँदाखेरि उहाँलाई पनि झन्झनै राजवियोग लाग्यो र महागुरुले संरक्षण गर्यो, इमानसिंह चेम्जोङले संरक्षण गर्यो। हामी पहिलो श्रीजङ्गाले लिपि प्राप्त गर्यो, दोस्रो श्रीजङ्गाले संरक्षण गर्यो र संरक्षण गरेको हुनाले श्रीजङ्गा लिपि भन्नु खोज्या है सत्यमा बोल्दाखेरि। र यो सत्यमा बोल्दा किरात लिपि हो। र किरात लिपि भनेर हाम्रो काठमाडौँमा किरात लिपि भनेर पुरातत्व विभागले अनुसन्धान गरेर किरात लिपि भनेर लेखेका छ। त्यो प्रमाण हामीसँग छ, म लुकाइराखेको छु, त्यो निकाल्छु। र मैले किरात लिपि भन्दाखेरि के अछुत छैन यसमा। यसलाई आएर अहिले लिम्बूहरूले ज्यादा बोल्ने हुनाले लिम्बूहरूको अक्षर हो, लिम्बूहरूको लिपि हो भन्छ। तर किरात लिपि भनेको जनजातिहरूको, नेपालमा पछाडिएका जातिहरूको सबैको लिपि हो। भाषा फुर्कनु छ, भाषा हाल्दा हुन्छ। त्यसैको नाताले यहाँ गाउँपालिका वार्ड अध्यक्षले के भनेको छु भने तपाईँको बन्ता भाषा हाल्नु हौ त्यहाँ भनेको छु। र अहिले यो लिपिबाट बोर्ड लेख्ने दुनियाँ यो कार्यक्रम चलिरहेको छ। र यसको इतिहास यस्तो छ। यसको इतिहास यस्तो भएको हुनाले यसको गम्भीर छ। र हाम्रो पालामा, मेरो पालो आयो, मेरो पालामा लिपि प्रचार गर्दाखेरि मेरो साथी भनेको हामी ज्ञानोदय लौती र म अरू साथीहरू जवरी कान्छा हामीले राति राति पढाउँथ्यौँ। यसो जम्मा गरेर राति राति पढाउँदै जाँदाखेरि हामीले प्रशासनले खेरो लाउँथ्यौँ। यहाँ प्रशासनले हेरे यहाँ आइपुग्छ, हामी पल्लो कोठामा गएर पढाउँथ्यौँ। त्यसो गरेर हामीले लिपि प्रचार गऱ्यौँ। लिपि प्रचार गऱ्यौँ र हामी प्रचार गरेर आएर अहिले हामीले निस्किनुपर्छ कि मान्छे डर छ। र हामीले त्यसकै फल हो अहिले हामीले लिपिलाई संस्थागत बनाउने, लिपि स्थापना गर्ने, हामी मुन्धुमलाई प्रचार गर्ने, हामी साहित्यलाई अगाडि बढाउने अहिले मौका पाइराखेका छौँ। र बहुभाषा बहुजाति भनेर व्याख्या गर्छौँ, तर बहुभाषा काम गर्दै जाँदाखेरि यहाँ काम चलाउको लागि भाषा घोषणा गर्दाखेरि यहाँ समस्याहरू धेरै आयो। अरे सिडिओबाट पनि डाइरेक्टै नै फन्नुहुन्छ, यहाँ सिडिओबाट पनि फन्नुहुन्छ, अरू पार्टीबाट पनि फन्नुहुन्छ, यो अनर्थ छ, यो गर्नु हुँदैन भनेर कुरा आउँछ। एक हातले हामी ऐतिहासिक प्रमाण छ, हामी प्रमाणको रूप लिएका छौँ, हामी प्रमाणसँग अगाडि बढेका छौँ। हामी ती भाषा लिपि चाहिँ हामीले पढ्नु पाउने भनेर अधिकार पाइराखेका छौँ। तर कार्यान्वयन गर्नु ठाउँमा चाहिँ कार्यान्वयन गर्नु चाहिँ अलिक नलिँदो रहेछ है। अझै पनि तपाईँहरूले सम्झिनु होला। अब प्रस्थानका मान्छे आउनु भएको छ, अहिले मैले कुरा धेरै सुनेको छु। भाषामा जुन भाषा भनेको आमा भाषा हो, आमाको पेटबाट जन्मिँदै भाषा लिएर आएका हुन्छ। लिपि भनेको हामी जन्मिँदै लिएर आएको, हामी याक्थुङ चुम्लुङसँग पनि तर्क गऱ्यौँ। लिपि भनेको खोज्दै पुरातत्व विभागले खोज्दै खोज्दै जाँदा चाहिँ 1000 वर्ष पुरानो हाम्रो लिपि होस्, जब मान्यता भएर आउँछ। हामी त जन्मिँदै लिएर आएको छौँ नि लिपि र भाषा चाहिँ। त्यसले गर्दाखेरि हाम्रो लिपि भनेको त्यो हो, हाम्रो भाषा भनेको यो हो। र हामीले यसमा मुन्धुम लेखेका छौँ, यसमा हामी साहित्य लेखेका छौँ। हामीले अब गर्दै जान्छौँ, अब पाठन पठन हुन्छ। हामी जुन चाहिँ हाम्रो 1 2 3 4 5 6 देखि 6 7 8 9 10 क्लासहरू अब क्लास 9 जान्छ र 3 वर्षमा निकै विज्ञ हुन्छ क्या। त्यसले गर्दाखेरि यो भनेको हाम्रो सम्पत्ति हो, हाम्रो लागि हो यो। तपाईहरूले यो बुझ्नुपर्छ, सिक्नुपर्छ। हाम्रो योगदान छ, पसिना बगाएको छ। यहाँ यो लिपिले गर्दाखेरि मेरो टाउको मूलीमा गएको छु मैले। मेरो टाउको मोल्ने अहिले भूको मन्त्री हुनुभएको छ, 3 लाखमा बोलेको छ। त्यति बेला 3 लाख भनेको 3 करोड आयो। र त्यसरी बचाएर ल्यायौँ। हामीले बचाउँदाखेरि हिरसिंह योङयाङकै एउटा आँगनमा एउटा गाडी पठाएको सत्य इतिहास एउटा थियो राम्रो, त्यो सत्य दिएर पठायो, अहिले खोज्दा पाउँदैन, त्यस्तो छ। र त्यसले गर्दाखेरि हामीले यसको इतिहासलाई हेरेर जागरुकता गरेर ल्याउनुपर्छ। र हाम्रो यो दर्शन उनीहरूले मरेन र महागुरुलाई पनि यो लिपिको बारेमा पक्राउ पर्यो। म तपाईँलाई सुनाउँछु, यो लिपिको बारेमा पक्राउ भयो, धनकुटा लग्यो। त्यति बेला गौडा बनेको धनकुटा थियो। तपाईँ राजा भइसरे भनेर, म त यो लुगा लाउँदा राजा भएँ कि यो त्रिशुल बोक्दा राजा भएँ कि भनेर बयान गर्नुभएको छ। बयान गरिसकेपछि चाहिँ अनि हाम्रो लिपि पढ्नुको लागि 8वटा ठाउँमा 8 ठाउँ चाहिँ सही गरेको छ। यस्तो इतिहासहरू छ। र यो लिपिले गर्दा काठमाडौँसम्म महागुरुलाई कुटकुट दिएको छ। लिम्बुवानमा राजा निस्केर राजा हुँदैछ, हिमालतिर गएर चाहिँ दरबार बनाउँदैछ भनेर रिपोर्ट गर्यो। त्यो गर्नेहरू पनि लिम्बुहरू नै हो, अरू होइन। गरे, पक्रेर लगे। तर लास्टमा गएर उसले जिते। न पर पुग्ने बेलामा निरसङ्ली लगाउनु लगायो, निरसङ्लु लगायो। गएपछि एउटा आश्रफी भन्ने हुन्छ, सुनको पैसा त्यो हो, राणाको हातमा लगाइदिँदाखेरि सौले झलाङ्गै झर्छ। अनि लामाहरू राणाहरू छक्क पर्छ, उनीहरूको जिब्रो यति टन्काएर हेर्छ। अनि यो त राजा त होइन रहेछ, यो त ईश्वर पो रहेछ भनेर त्यहाँनिर मन्दिर बनाइदिनु भनेर मृगस्थलीमा जग्गा छुट्याइदिएको महागुरु त्यसै छ है काठमाडौँमा, काठमाडौँ पशुपतिमा छ। अनि त्यहाँदेखि महागुरुले त्यहाँदेखि के भन्यो, म जामा लगाउँदा पो राजा भएँ कि यो बोक्दा पो राजा भएँ भनेर भन्दाखेरि राणाहरू छक्क परे। अनि गुरु महाराज तपाईँ यही मन्दिर बनाइदिन्छौँ, तिमी यहीँ बस्नुपर्छ भनेर भन्यो। भन्दाखेरि होइन प्रभु, म लिम्बुवानतिर गरिबहरूलाई शिक्षा दिनु, उपदेश दिनु म आएको हुँ, त्यस कारणले म लिम्बुवानतिरै जान्छु भने। अनि लिम्बुवान फर्के, चार भन्ज्याङ भन्ने चलन थियो त्यति बेला। त्यो चार भन्ज्याङ काटेर आएपछि महागुरुले के बानी गर्यो बाटोमा, उसको चेलाहरू शिक्षाहरूले के भन्यो भने, अब राणा शासन त अब लामो टिक्दैन है, राणा शासन गयो है भनेर आफ्नो शिक्षाहरूलाई उपदेश दिँदै ल्यायो। अनि पछि गयो, राणा शासन गयो। र यस्तो कालान्तरमा अनि कालान्तरमा यस्तो भइराखेको छ। र अझै आएर हामीले यो भाषाको कुराहरू गर्दाखेरि अझै पनि कता कता अप्ठ्याराहरू, कता अप्ठ्यारो कुराहरू आइलाग्यो। अनि मैले यहाँ कानुनी व्यथाहरू पनि मैले सन्दर्भमा राखेको छु, कसलाई अप्ठ्यारो हुन्छ भनेर। अनि त्यसले गर्दाखेरि हामीले भाषा आज स्थापना गऱ्यौँ, आज अर्थात् स्थापना दिवस मान्दैछौँ हामी। एकदम दीप बालेर एकदम मन खुसी भएर यहाँनिर आगो पनि बलिराखेका छ। त्यसले गर्दाखेरि हाम्रो लिपि भाषा साहित्य संस्कृति चाहिँ विश्व नै फर्केर जाओस्। अनि बाङ्ग्र हाम्रो कुरा भने इक्साने खाम्बेक नेने तङसङ पप इक्सा याबङ बेर्ल इक्साने खाम्बेकमा बसिरेप तक पान्छेवार मेबार्ल। त्यसो है हामीले किराँती पुग्नु। तपाईँले यो कुरा याद गर्नुहोला। हामी आज गाउँपालिका उपाध्यक्ष अध्यक्ष भाषाविदहरू हामी उपस्थित गराउनु भएकोमा मलाई धेरै खुसी लागेको छ। यो अझ गरेर लाने हो। अब अझ यसको कथाहरू, निबन्धहरू लेख्ने, यस हाम्रो भाषाबाट भाषण गर्नु सिक्ने, हाम्रो खास भाषणबाट कानुनीहरू मिलाउने। हाम्रो भाषामा एउटा जानेको कुरा चाहिँ छ है, तुतुगेन तुम्याहाङहरू अझै बसेर मिलायो भने मिल्छ है कुरो। हाम्रो 10 लिम्बूले चलाएको शासनमा तुतुगेन तुम्याहाङ अगाडि हुन्छ क्या। तुतुगेन तुम्याहाङहरू 4 जना बसेर 5 जना बसेर मिलायो भने त्यो छलफल मिल्छ। अझै नै त्यो चलान छ। अहिले त्यति शिक्षित भएर पनि त्यो चलान अझै छ। भोट लाउनु पर्यो भने, भोट कसैले दिनु पर्यो भने त्यो तुम्याङहरू बसेर निर्णय गरेकोमा भोट जान्छ। हाम्रो चलान त्यस्तो छ, त्यसलाई तुतुगेन तुम्याहाङ भन्छ। अनि महिला अधिकारीहरूले चाहिँ त्यो यालागे सोहङमा भन्छ। अनि त्यो चलान अझै छ है लिम्बूमा। हाम्रो लिम्बुवाङकै कुरा गर्ने हो भने यति लामो लामो काटाकाट गर्छ, तुम्याङ बसेर मिलायो भने छचोट मिलिहाल्छ। हाम्रो त्यो छ। र यस्तै कारणले गर्दाखेरि तपाईँ हामीले अब यो कार्यक्रम प्रोग्रामहरू मलाई त साह्रै खुसी लाग्छ। इतिहासको कुरा त लामो छ र हामीले मिठो नमिठो सबै भोगेका छौँ। मेरो पनि टाउको मौलीमा गएको छु र ऐतिहासिक कुरो अब नरेन्द्र हाम्रो गाउँपालिका अध्यक्ष उपाध्यक्षहरू त मेरो इतिहासमा आउने भयो। हाम्रो पर्गे हाम्रो स्थानका हाम्रो मान्छे उहाँ पनि मेरो इतिहाससँग जोडिने हो। भोलि नै हाम्रो इतिहासको पन्नामा लेख्नु सुरु हुन्छ। र त्यसले गर्दाखेरि हामीले यस्तो इच्छा नै हामीले जे गऱ्यौँ, राजनीति गऱ्यौँ, के गऱ्यौँ, के गऱ्यौँ, दुनियाँ गऱ्यौँ, तर यो काम चाहिँ इसाने नै हामीले निर्णय तनाव पप पङ्गा चाहिँ के काम जुन चाहिँ कि दिप नाम तानि कि लाभ काम चाहिँ आजगुम। त्यसले गर्दा मलाई यही खुसी लाग्छ, इतिहास यसरी बन्छ क्या। अब उहाँहरूले अब दिकेन्द्रजी उपाध्यक्ष बनायौँ, उहाँले भाषाको सम्बन्धी त थाहा थिएन होला, तर हामीले भाषा जान्ने बनायौँ। अब आफ्नै भाषा कसरी नजान्ने, अब महागुरु त्यही जन्मेको, म तल पुछारमा, उहाँहरू अलि सिरानमा जन्मेको र हाम्रो जन्मस्थल एउटै हो। र महागुरुको जन्मस्थल अब लुम्बिनी जस्तो बनाउनु पर्छ र लुम्बिनी जस्तो हामी जगमगाउनु पर्छ र हाम्रो भाषा विश्वमै पठाउनु पर्छ। म यही भन्छु तपाईँहरूसँग, यो अमूल सम्पत्ति हो, यो त मूल्य छैन, यो किनेर त पाउँदैन बाबा। किन महावीरको दर्शन, अब हाम्रो दर्शन कसरी पढाउनु पर्छ भने हाम्रो भाषा विविधतालाई पनि मेरो अनुरोध, हाम्रो दर्शन पढे पो हाम्रो जन्मन्छ, हाम्रो दर्शन पढ्दैन त। महावीरको दर्शन पढाउनु पर्यो, श्रीजङ्गाको दर्शन पढाउनु पर्यो, एहाङको दर्शन पढाउनु पर्यो, लिम्बुवाङको दर्शन पढाउनु पर्यो। अब यस्तो खालले हामीले स्कुल तयारी गर्नु। त्यो दर्शन पढेपछि पो विज्ञ हुन्छ त हाम्रो मान्छे। ए हाम्रो यो रहेछ, हाम्रो बाटो यो रहेछ, हिजो हाम्रो राजपाट चलाउँदा यसरी थिएछ। अब हामी अब एलम्बरको इतिहास पढाउनु पर्यो, एलम्बरको उसको जुन चाहिँ उपदेशलाई पढाउनु पर्यो, अनि पो हाम्रो मान्छे जन्मिन्छ त। अब हामी युरोपको पढिराखेका छौँ, हामी भारतको पढिराखेका छौँ, चिनको माओ सेतुङ विचारधारा पढिराखेका छौँ, होइन, स्टालिन लेनिनको विचारधारा पढिराखेका छौँ, महात्मा गान्धीको विचारधारा पढिराखेका छौँ, अनि त्यो आधारमा कुदिराखेका छौँ भन्दा पो है। अब भनेको एहाङको विचार पढ्नुपर्छ, सुदुङ्गी लिम्बुवाङको विचार पढ्नुपर्छ, हामी श्रीजङ्गाको विचार पढ्नुपर्छ। उपदेश साह्रो राम्रो दिएको छ नि श्रीजङ्गाको, बाफरे बाफ, त्यो उपदेश पढ्नुपर्छ। अनि हाम्रो उपदेश, महागुरुको उपदेश पढेपछि अनि त्यो चाहिँ विज्ञान छ है भविष्यको। त्यो चाहिँ प्रकाण्ड विद्वान, हिन्दू शास्त्रमा भन्ने हो भने प्रकाण्ड विद्वान। यसमा चाहिँ म यहाँ तल अर्जुन धारामा गएको थिएँ, यहाँ त धर्मको कुरा गर्नुपर्ने अर्कै कुरा ल्याए। त्यहाँ प्रकाण्ड विद्वानहरू जम्मा भएका थिए, बाहुन छेत्री सबै थिए। अनि कुरो ल्याए साथीहरू, कुरोले हाने हामीले। अनि मैले के भने भने, तपाईँले भनेको कुरा यो किराँत देश हो, हिजो पनि तिमीहरूकै हो, आज पनि तिमीहरू के हो भन्नु। अनि मैले अब मेरो पालो आउँदाखेरि के भन्यो भने, हो त्यो ध्रुव सत्य हो, नेपाल नबनिन्जेल पहिला यहाँ किराँत राज्य नै थियो, यहाँ लिम्बुवान पनि थिएन, खम्बुवान पनि थिएन, किराँत राज्य थियो। यो वारपार काशीदेखि उत्तर र आसामसम्म किराँत राज्य थियो। यो सत्य कुरा हो र हामीसँग कागजपत्र पनि छ, हामीसँग त्यो प्रमाण पनि छ। र हिजो 10,000 वर्ष अघि पनि हामी सँगै थियौँ, अहिले आएर पनि हामी 6,000 वर्ष पछाडि पनि हामी सँगै छौँ र अहिले पनि सँगै छौँ। र जसरी सँगै अहिले धार्मिक सहिष्णुता, सामाजिक सहिष्णुताको आधारमा बसेका छौँ, त्यसरी नै बस्नुपर्छ भनेर मैले जवाब दिएँ। र किराँतहरूको धर्म चाहिँ आपत्ति विपत्ति भएर आएकाहरूलाई हामीले शरण दिएकै हौँ तपाईँहरूले भने स्वीकार्यो क्या। अनि किराँतको बारेमा त्यसरी ठुल्ठुलो कुरा उठ्दो रहेछ। अनि अलिकति हामी जनप्रतिनिधिहरूले पनि अलिक होसियारता अपनाउने बेला भयो र हामी अलिकति माथिल्लो तहमा पुगिसकेका रहेछौँ, त्यो अनुभव भयो त्यहाँनिर। र मैले त्यो भने र उनीहरूले त्यसो गरेर सान्त्वना दिए। र भोलि किराँतहरूको हातमा यिनीहरू कुरो त के आयो भन्दा डाइरेक्ट यो कुरा आयो, किराँतहरूको हातमा शासन जान्छ भन्ने कुरा चाहिँ यिनीहरूले प्रश्न थाहा रहेछ, त्यो थाहा रहेछ, त्यो थाहा पाएको रहेछ यिनीहरूले। त्यसले गर्दाखेरि किराँतहरूको शासन हातमा शासन गर्नु खेद्छ कि भन्ने डर रहेछ हौ के भन्दाखेरि। तर हामी खेद्नेवाला होइनौँ। किराँतको शासन आउँदा सबैले बचाएर राख्ने, सबैले अधिकार सम्मान दिने हाम्रो अधिकार हो। र जुनसुकै पार्टी होस्, अहिले पार्टीमा यता तल झोला बोकेर कुदिराखेका छौँ र भोलि हाम्रो भाग थियो भने आउँदैन भन्नु पनि सकिँदैन, आउँछ भन्नु पनि सकिँदैन। तर एक दिन आएको दिन चाहिँ हामी चाहिँ सबैले समान तरिकाले अधिकार लिनुपर्छ। यही नै है। त्यो कुरा मलाई पट्यायो हो, म अचम्म लाग्यो र त्यो कुरा प्रष्ट नै छ। त्यसले गर्दाखेरि मैले त्यो भने हामी किराँतहरूको चाहिँ पहिला राज्य थियो, त्यति बेला लिम्बू पनि भएका छैन, राई पनि भएका छैन। पहिला राई राई हुँदै आएर अहिले लिम्बू त भन्दैन पो, लिम्बू भनेको त हामी धनुकालले जितेको मुलुकलाई यसलाई चाहिँ लिम्बुवान भन्छ। र हामीलाई त थिबोङ याक्थुङ साहब भन्छ हौ, हामीले थिबोङ याक्थुङ, हामी याक्थुङबा भन्छौँ, हामी लिम्बू त भन्दैनौँ भाइ। नजान्नेसँग छ भने उता बात पार्दा हामी लिम्बू भन्दैन नि। अनि थेमा सौँ भने भ्याउ फल्ना याक्थुङबा हो, फल्ना याक्थुङबा, त्यस्तो चलन छ। त्यसले गर्दाखेरि हामी याक्थुङबा भनेको भिरको टाक्रोमा बाक्लो बस्ने बस्ती भनेको, लिम्बुवान भनेको टाढ गाड धनुले लडाइँ गरेर जितेको ठाउँ लिम्बुवान भूमिलाई लिम्बुवान भन्छ। यो निर्वाह छ है, हामीले जान्नुपर्छ कुरा धेरै छ यहाँ। र त्यसले गर्दाखेरि अब पृथ्वीनारायण शाहले हिन्दू धर्म उसको संस्कार संस्कृति लदाउँदै ल्याएपछि यहाँका बुढा लिम्बुवाले पनि हिन्दू धर्म मान्ने बाध्यता गराए र हिन्दू धर्म माने र केस काट्ने यता खौरिने के के लत्थलिङ्ग बनाइदिए। अनि महेन्द्रको पालामा झन् लत्थलिङ्ग बनाइदिए। त्यसकारणले हामी अब हिजो थियो आज पनि छ, हिजो गएको ठाउँमा आज पनि पुग्छ क्या, हिजो थिएन भने हुँदैन। त्यसले गर्दाखेरि हाम्रो दिन आउँछ, त्यति बेला सबैले हामीले संरक्षण गर्नुपर्छ, सबैलाई जगेर्ना गर्नुपर्छ, यही नै भन्छु तपाईँहरूसँग। र मलाई त यसपालि त बितायो त हौ तल लाएर त्यो बाजे 2.5-1.5 लाख मान्छे छ, तर हाम्रै थियो र मैले राम्रो किसिमले जवाब दिएको छु। र हामी इतिहास पनि पढौँ, सबै पढौँ, अध्ययन गरौँ र विभिन्न आफ्नो आफ्नो पाटामा राजनीति गरिराखेका छौँ, त्यो पनि गरौँ। माओ सेतुङको विचारले पनि चाखौँ होइन, उता स्टालिनको विचार पनि चाखौँ, लथरपिङको विचारले पनि चाखौँ, यतातिर बुद्ध आदि के अरे यता महात्मा गान्धीको विचारधाराले पनि चाखौँ। चाख्दै चाख्दै लगेर पछि गएर हाम्रो पनि चाखौँ। अब म त्यही भन्छु होइन, त्यही हो। तपाईँले यो कुरा सुन्नुपर्छ क्या, जान्नुपर्छ। हामी कसैले खेद्ने लखेट्ने होइन, सबैले समान रूपले अधिकार दिएर राख्नुपर्छ। हाम्रो पालो आएपछि त्यो हुन्छ, अर्को पालो आयो भने त यस्तै हो, फल्ना ढिस्का ढिस्का भनौँ, मिचामिच गऱ्यो, ठेलाठेल गऱ्यो, त्यस्तै हुन्छ, गजङ गुजुङ हुन्छ।
र मलाई यसपालि ज्ञान दियो क्या, नयाँ ज्ञान दिएको छ र मलाई खुसी पनि लाग्यो एक खाले। र त्यस्तो खालको ऐतिहासिक कुराहरू आउँछ कहिले कहिले। त्यसले गर्दाखेरि हाम्रो यहाँ हाम्रो अध्यक्षज्यू, उपाध्यक्षज्यूहरूले पनि यो कुरा जानिराख्नुपर्छ। हाम्रो जड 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 भन्छ क्या, त्यो कोबुङमा नघुसिन, त्यो चाहिँ जानिराख्नुपर्छ। त्यसो गर्दाखेरि तपाईँलाई जवाब दिनु सजिलो हुन्छ र यी कुरा भन्छु। र आज हामीले दिवाली भव्य रूपले गऱ्यौँ। अब भाषा लिपिलाई उज्यालो होस्, यसरी भविष्य उज्यालो भएर जाओस्, सबैले पढुन् जानुन्, सबैको दिमागमा बसोस्, राम्रो ज्ञान खेर जाओस् र हामी पनि माङ हाङ थाम्ने जन्मिँदै जाओस्, पढ्दै जाओस्, हाम्रो भाषा लिपि संस्कृतिले व्यापक छाउँदै जाओस् भन्ने एउटा उद्देश्यले आज हामीले एउटा सरकारी कर्मचारी, काम चलाउ सरकारी कर्मचारी नियुक्ति पनि गऱ्यौँ र हामी गर्दै जाउँ, अब भन्दै जाउँ। र महागुरु, एक महागुरु मात्रै राष्ट्रिय विभूति हो। लिम्बूमा त ठेगार कोही भएको छैनन् नि, एउटा महागुरु भएको छ र हामीले भव्य रूपले मान्दै लाने, उहाँको उपदेशले भव्य रूपले मान्ने, विश्व शान्ति मानव एकता, विश्व शान्ति कसरी हुन्छ त्यो कुरालाई हामीले अपनाएर लानुपर्छ र यही कुरा भन्छु तपाईँहरूलाई। र यो सन्देश दिँदै म आज यो कार्यक्रम अब सफल भएकोमा मलाई ज्यादै खुसी लागेको छ र हामीले सालिन्दार गर्दै जाउँ। मैले त गाउँपालिका हाम्रो वार्ड सरकारले त मैले के भने होइन गुरु यस्तो योजना छ भनेर भन्दा त्यसो भने दीपावली पनि गरौँ है, एउटा निसम्मको पनि सेवा गरौँ है भनेर हामीले दीपावलीको व्यवस्था गऱ्यौँ र तपाईँ हामी सबै जम्मा भयौँ र हामीलाई खुसी भयो, हामीलाई रमाइलो भयो। अब यो शक्तिले हामी सबैमा प्रदान होस्, सबै एक हौँ, सबै एक भएर हाम्रो देश बनाऊँ, गाउँ बनाऊँ, गाउँठाउँ बनाऊँ, म यही भन्छु। र हामीले यो हो कुरा भनेको। र हामी विभिन्न आफ्नो आफ्नो पार्टीमा, आफ्नो आफ्नो पार्टीमा जहाँ भए पनि धर्म एउटा हो, धर्म एक भएर जाने, हामी एक शब्दमा एक भएर बोलेर जाने। हामी एउटा यत्रो दीपावली गरेकोमा हाम्रो माग्ने शक्ति हामीले दियोस् र हामीसँग सिद्धि शक्ति होस् र तपाईँहरू पाल्नुभयो आउनुभयो, यसमा तपाईँलाई सिद्धि शक्ति होस्, आशीर्वाद हामीलाई मलाई साथी राखेका छ, मसँग सँगसँगै उडिराखेका छ, कहिले त्यस्तो मौकाहरू पाइराखेका छौँ। र हामी नभएर राष्ट्रिय स्तरको राज्य सरकारसँग पनि हामी सँगसँगै हुन्छौँ कहिले, त्यति बेला हामीले कुरो राख्छौँ र यो कुराहरू बढाउँदै लाने, सम्झाउँदै लाने, हाम्रो मान्छेलाई एकदम शिक्षित बनाउने, विज्ञ बनाउने र वैज्ञानिक बनाउने, हाम्रो भाषाबाट वैज्ञानिक बनाइदिउँ, चन्द्रमा जाने, तारामण्डलमा जाने हाम्रो मान्छेहरू जन्मोस्, हाम्रो बुद्धिजीवी जन्मोस्, वैज्ञानिक होस्, हाम्रो भाषाबाट चाहिँ, आफ्नो भाषाबाट चाहिँ सबै थोक बनाउने खालको हाम्रो जन्म होस्। यही कुरा तपाईँहरूलाई आशीर्वाद दिनु म चाहन्छु र धन्यवाद। यति नै मेरो शब्द टुङ्ग्याउन चाहन्छु। सेवारो, सेवारो दिया।